यहाँ चाहिँ एकदमै पानीको बहावमा तर्छौँ भनेर गइरहेछन् कम्मर कसेर। एक आपसमा साथीहरू चाहिँ लागि परेर गइरहेका छन्। पारिपट्टि तर्न गइरहेछन्, धेरै टाढा पुगिसकेका छन्। एकजना चाहिँ सक्सेस भइसक्नु भएछ निस्केर, एकजनालाई चाहिँ धेरै उयो भइरहेछ। वेल, एकजनाको फेरि ट्राई तयारी छ, उहाँ एकदम अनसक्सेस भइसक्नु भएको छ। फेरि एकपल्ट give try. Keep try, try again later. इधर ह्याकोडन, उता ईश्वर, ईश्वर सक्सेस भएर फेरि रिटर्न ब्याक हुने समय भइसकेको छ। ह्याको भाइले पार गर्न सकेन। उता सुभाष लिम्बू उहाँ पनि अहिले पार गर्न सक्सेस भइसक्नु भएको छ। अब वारी आउनको लागि ट्राई गर्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ। ठिक छ। कहाँ हुनुहुन्छ उहाँ? उहाँ एकदम सक्सेस भएर आउँदै हुनुहुन्छ। माने भन्ज्याङमा पुगिसक्नु भएको छ। यता कट्टु मिलाउँदा मिलाउँदा टाइम बितिसकेको छ, वेस्टेज भएर उहाँ चाहिँ रिटर्न हुने बेला भइसकेको छ। क्रस नगरिकन हार मानेर आइसक्नु भएको छ। उहाँ ईश्वरले फेरि गिफ्ट ट्राई गर्न आँट्दै हुनुहुन्छ। किप ट्राई, वारी आउनुको लागि फेरि ट्राई गर्दै हुनुहुन्छ। अनसक्सेसफुल मान्छे व्यक्ति चाहिँ यहाँ वारी घुमेको घुमेको छन्। अलिक दिमागिलो मान्छे पो हो कि क्या हो। पानी पनि परिरहेछ, एकदम फुल्ली पानी परिरहेछ। उहाँ दुईजना चाहिँ के भन्छ सक्सेस भएर पारी पुगिसकेको व्यक्तित्वहरू हुनुहुन्छ। एकदम स्विमिङमा डेन्जर एन्ड पावरफुल व्यक्तित्वहरू सुभाष लिम्बू, ईश्वर श्रेष्ठ। दुईजनाले फेरि वारी आउनुको लागि एकदम ट्राई गरिराख्नु भएको छ, ट्राई गरिराख्नु भएको छ, ट्राई गरिराख्नु भएको छ। दुईजना एकदम ट्राई गरिरहेको छ वारी आउनुको लागि। एकदमै एकदमै दुईजनाको सक्सेसफुल हुने सम्भावना ज्यादा छ, तर राम्रो छ। यता पछाडिको वारी के भन्छ अघि हार मानेको व्यक्तित्वहरू फेरि ट्राईको लागि उयो गरिरहेका छन्। लङबाट हानिरहेका छन् फेरि, भेरी लङबाट, लङबाट ट्राई गरिरहेछ, लङबाट ट्राई गरिसकेको छ। उभिँदाखेरि भेट्ने वारी पार गरिसकेका छन्। माइलर दुईजनाको सक्सेसफुल भइसकेको छ। वारी आउनुको लागि अब केही बेर बाँकी नै छ। तिनजना बेला भइसकेको छ। एकजना अनसक्सेसफुल फेल व्यक्ति पनि ह्याकु प्रताप तामाङ भन्ने चाहिँ के भन्छ पारी सक्सेसफुल साथ पारी नगइकन वारीबाटै घुरेर पनि के भन्छ एकदम शानदारका साथ हात उठाएर आइरहेका छन्। सक्सेसफुल्ली व्यक्तिहरू त्यति ह्याप्पी देखिन्न, त्यही पनि के भन्छ अनसक्सेसफुल व्यक्ति प्रताप तामाङ चाहिँ एकदम ह्याप्पीका साथ वारीबाट वारी नै घुरेर आइसक्नु भएको छ। पारीबाट पार गरेर आउनेहरू खासै गले जस्तो देखिँदैन, वारीबाट वारी नै घुम्ने।
बिचमा गएर के भन्छ चिटिङ गर्ने व्यक्तित्व चाहिँ एकदमै खुसीका साथ के भन्छ गरिरहेका छन्। सुभाष लिम्बू एकदम ह्याप्पी देखिन्छ, ह्याप्पी मोमेन्टमा जस्ट के भन्छ पार गरेर आइसकेपछि पनि के भन्छ उस्तै देखिन्छ, लड्दै पड्दैछन्, त्यही पनि के भन्छ अझै पनि एक्सन दिन खोजिरहेका छन्। सक्सेसफुल व्यक्तित्वमा अगाडि गनिँदैछन् हाम्रो ईश्वर श्रेष्ठ। ईश्वर श्रेष्ठको पनि राम्रै छ, राम्रै छ। तर ह्याप्पी चाहिँ यता के भन्छ हाम्रो प्रताप तामाङ पनि देखिरहेका छन्, तर उहाँले के भन्छ खोला पारको सक्सेस गर्न चाहिँ सकेनन्। यता सुभाष लिम्बू पनि के भन्छ एकदमै सुभाष लिम्बू एकदमै राम्रो गरिरहेको छ। बचाउ भनेको छ, पानी बिनाको त्यो भन्छ थोरै 1 इन्ची पानीमा चाहिँ तैरिएर चाहिँ उहाँले के भन्छ वर्ल्ड रेकर्ड राख्ने तयारीमा छन्। चाक उठाएर हात टेकेर हुन्छ या जे गरेर भए पनि लिम्बू भए पनि दिमाग चाहिँ एकदमै लाउनु भएको छ। यता दुईजनाको पनि के भन्छ राम्रै छ, राम्रै छ, अहिलेसम्मको चाहिँ राम्रै छ। यता के भन्छ अलिक बचाऊ बचाऊ भन्ने तरिकाले मात्रै बताइराख्नु भएको छ। अहिलेको जानकारीमा उहाँले चाहिँ हात टेकेर हो कि के टेकेर हो, पारी चाहिँ गहिरो छ, उहाँ वारी बिचमा चाहिँ खासै गहिरो छैन, त्यसमा चाहिँ अब पौडे जस्तो गरेर देखाइराख्नु भएको छ। यता हुनुहुन्छ अर्को प्रतिस्पर्धी साथीहरू। पानी परिरहेको अवस्थामा उहाँहरूको चाहिँ के भन्छ यो के भन्छ नदीमा एकदमै ट्राई गरिरहेको छ। पारीपट्टि चढ्ने खासै सम्भावना देखिन्न, त्यही पनि के भन्छ ट्राई गरिरहेछन् सबै। Keep try keep true again भइरहेछ। यो चाहिँ प्रताप तामाङ भनेर चिनिने मान्छे उहाँ पार गर्न खोजिरहेछन्। खासै गर्मी त होइन। पछाडि हुनुहुन्छ अर्को प्रतिस्पर्धी, एकदमै स्पिड रूपमा गइराख्नु भएको छ। पानीको बहाव भनेको कति 53.16 डिग्रीको। क्यामराम्यान हो उहाँ चाहिँ हुनुहुन्छ। उनीहरू पार गर्नको लागि अनसक्सेस हुनुभएको छ। पारी ईश्वर श्रेष्ठले चाहिँ पार गरिसक्नु भएको छ। पारी पुग्न सफल हुनुभएको छ। यता चाहिँ नाटक गरेर यो प्रताप तामाङ यहाँको भन्ने डाका चाहिँ यहाँनिर वारी वारी पानी नभएको ठाउँमा उफ्रिरहेछ। तलको यो भनेको चाहिँ सुभाष लिम्बू, लिम्बू भएर पनि के भन्छ कम्मर कम्मर नडुब्ने पानीमा खेलिरहेछ। सबभन्दा आँटिलो चाहिँ अहिलेको भिडियोमा यहाँ हुनुहुन्छ ईश्वर श्रेष्ठ। उहाँ चाहिँ एकदमै सक्सेस भइसक्नु छ। पार वार पार वार चारचोटि गरिसक्नु भएको देखिराख्नु भएको छ।
भाइ यता जाउ न यार, तिमी त यहाँनिर के के भन्दै माथि माथि कुद्दो रहेछौ भने। पारी तर न पारी जान्छ।
उहाँ कहाँ गयो फेरि? यो लिम्बू भन्ने अलिकति आँटी त आँटी नै हो, तर पानी नभएको ठाउँमा मात्रै खेल्छ। फुल जुमिङ यति मात्रै हुँदो रहेछ र फेरि क्यामेराको। यो ग्यामिङमा सबैजना एकै ठाउँ हुन आग्रह गर्दछु भनेर भन्दाखेरि पारी इयरफोन सेयरफोन पारी नै राखेको होला, के सुन्थ्यो र। यो हाम्रो पुरानो कट्टु 200 डिग्रीको सेल्सियसबाट फेरि यहाँबाट गइराख्नु भएछ 52.62 हर्जको पानीमा। अनुहार पनि हेर्नु होला, यस्तो छ, खतरै छ। ऊ नापेको जस्तो गर, तर घुँडा टेको, घुँडा टेकेपछि त पानी डुबिहालिन्छ, घाँटी घाँटी त आइहाल्छ। बाफमा चल्यो। यो बिचको चाहिँ श्रेष्ठले चाहिँ राम्रै हानिरहेको देखिरहेको छु अहिलेसम्म। ईश्वर श्रेष्ठले राम्रो हानिरहेको छ। यता लिम्बू र तामाङले चाहिँ खासै उपलब्धि केही जित्ला जस्तो लागेन। सपोर्टको लागि केही लिम्बू र श्रेष्ठले ह्यान्डसेक गरिसकेको छ। तामाङ एक्लो भएको छ, उहाँ भेटघाट गर्नुको लागि जाँदैछ। तिनजना एकै ठाउँ, पानीको बहाव एकदमै छ।
तर त्यो हिँडेको देख्दाखेरि कसले कसले बाफ छ भन्ने त हुँदैन। यतापट्टि चाहिँ एकदमै बाफ थियो, यो साइड चाहिँ, यो साइडको पार गरिसक्नु भएको छ। अब यतापट्टिको त खासै केही छैन। बचाउनको लागि अथवा हेर्ने दर्शकहरूको भिडभाड लागिरहेको छ। दर्शक भिडभाडहरू एकदमै भइरहेछ यता। यी दर्शकहरू पुरा आजको उनीहरूको गेम हेर्नको लागि नै तयार भइराख्नु भएछ। सबैजनाको गलेको अवस्था देखिरहेको छ यहाँनिर। के भन्छ, एक आपसमा हातेमालो गरिरहेको देख्दाखेरि अझै पनि सुभाष लिम्बूको चाहिँ जोस जागर चाहिँ देखिन्छ, तर
डरले बाहिर बाहिर होइन,
बाहिर बाहिर टाढिनु खोजेको छ। कैदी पक्रेर ल्याए जस्तो तरिकाले हिँडिरहेछन्, एक आपसमा हाते मालो गरेर साङ्लो बनाएर आन्दोलनमा उत्रेको अरे, किन बाढी आइस भनेर। रातभर लगातार पानीको बर्सातका कारण किन पानी बर्सात लगातार परिरहेछ भनेर आन्दोलनमा उत्रेको अरे। त्यो सोध्न नै बाँकी छ यहाँको अध्यक्ष प्रताप तामाङ यहाँकोलाई, कोष अध्यक्षहरू।
के झार चलेको बेलामा
जुम त कत्रो हान्दो रहेछ यार मोबाइलले।
यो मोबाइलले खतरा हान्छ नि। यो कुन फोन हो?
खै कुन हो यो?
खतरा हान्छ।
ईश्वरको हो। त्यहाँ जुम अर्को क्यामेराले जति नै हान्दो रहेछ क्या फुल्ली। अनि यो यति भनेको त थोरै उयो के भन्छ क्यामेराले पनि हान्दैन हौ, 6.6मै जान्छ भाइ, 6x। रनिङमा हुन्छ म्याराथन दौड पनि पानीमा दौडिन्छ भने पहिलोपल्ट थाहा पाइयो। त्यसै कारणवश यता प्रतिस्पर्धीहरू बिस्तारै कुदिरहेको देख्दाखेरि एकदमै अचम्म लागिरहेछ, किनभने प्रतिस्पर्धीहरू हारिसके। लड्दै लड्दै फेरि पानीको बहावतिर चल्दैछ उहाँ सुभाष लिम्बू। फेरि अर्को प्रतिस्पर्धीहरू पनि आउँदैछ, अर्कोलाई पनि झ्वाक चल्दैछ, प्रताप तामाङलाई पनि झ्वाक चल्दैछ। अहिले पौडी खेल्न बेर छैन। उहाँ ईश्वर श्रेष्ठले पनि फेरि हार त मान्नुभएको छैन, फेरि पनि प्रतिस्पर्धीमा उत्रिने जनाउनु भएको छ। दुईजना प्रतिस्पर्धी चाहिँ एकदमै गलेर थाकेर बसिसक्नु भएको छ। अर्को प्रतिस्पर्धी त हु हु गर्दैछ, पानी पनि दुई तिन घुड्की खायो कि क्या हो जस्तो पनि लाग्दैछ। कहाँनिर हो खोइ? ए फुल जमिङ गरेर हेरिरहेको छु, टाउको मात्रै देखाउनु भएको छ। वास्तविक रूपमा गलिसक्नु भएको हो कि?
कसम। जुका पो टालिरहने। ओ भाइ, के जप्न थाल्यो? माने पेमे होम गर्न थाल्यो क्या यार? पुरा उधो निरेर हेरिरहेको छ त।
नमस्ते भन्दैमा पनि के भन्छ पख भनेर बस्नुभएको छ बालुवामा। धन्न कट्टुले छेलेर मात्रै बालुवा छिरेको छैन, नपत्याए यति बेला ढाडिसक्ने थियो आफ्नो जुकाभन्दा पनि ठुल्ठुलो जुकाहरू। तलबाट हेर्दै हुनुहुन्छ अर्को खुङ्खार प्रतिस्पर्धी सुभाष लिम्बू फुल्ली जुम गरेर आउँदै हुनुहुन्छ। यहाँ फुल्ली जुममा आउँदै हुनुहुन्छ, यहाँ हाइलाइटमा आइसक्नु भएको छ। उहाँ सिनियर चाहिँ होइन, उहाँको अर्को ह्याकु डन भन्ने त्यो खजुरे के अरे ह्याकु पानीमा पौडी खेल्दैछ। यस्तो ठाउँमा छ, पारिपट्टि चाहिँ पहाडै पहाड छ।
फुल्ली हेर्नु भने चाहिँ देख्नुहुन्छ, आधी मात्रै देखाएर पहाड जस्तो देखेको मात्रै हो। खोला चाहिँ सम्म छ, एकछिनमा देखाउने छु। खोला चाहिँ यस्तो सम्म छ, यस्तो सम्म ठाउँमा छ, तर के भन्छ यसो सिन खिच्दा मात्रै हो है, अलिक पहाड जस्तो देखाइदिएको। 5281 jumping in the sugar, 5281 jumping in the sugar, let's go. अहिलेको अघिको फर्स्ट प्रतिस्पर्धी सेकेन्ड राउन्डमा हुनुहुन्छ। उहाँको खास चाहिँ पौडी खेलाइको नतिजा नदेखिए तापनि के भन्छ पौडी चलाइ राम्रो छ, क्रसिङ राम्रो छ। हाम्रो त्यो सुभाष लिम्बू भनेर गनिने ऊ चाहिँ जतापट्टि केटी जान्छ त्यतापट्टि गएको घोषणा गर्दछु। जतापट्टि आइमे केटाकेटीहरू उफ्रिएको ठाउँ यतातिर चाहिँ अलिक हात अलिक खत्रै छ, खुङ्खारै हो सिकारीमा। बन्दुकको मात्रै सिकारी होइन, अर्को सानो बन्दुकको पनि सिकारी नै हुन्छ। दर्शकहरू एकदमै भिडभाड लागिरहेछ, साइडमा छाताहरू ओढेर। यता ईश्वर श्रेष्ठ चाहिँ एकदमै धमाधार ठाउँमा खेलिरहेछ, अलिक गहिरो ठाउँतिर। यता दुईजना चाहिँ खास चाहिँ पौडी खेले जस्तो लागेन, छेउछेउतिर मात्रै उधिन्ने मात्रै लाग्यो। सुभाष लिम्बू थाकेर तल गलिसक्नु भएको छ। यत्रो लङ जुम हुन्छ नि।
झुम खतरा हुँदो रहेछ।
सुभाष दाइ त्यहाँ तल बसिरहेको।
कस्तो आफै हल्लिँदैछ होइन? त्यो के हल्लाएको तर बिस्तारै हल्लाउँदा नि त्यत्रो आफै सर्दो रहेछ है।
होइन, मैले यसो हल्लिएर 6X अनि क्यामेराको जति चाहिँ हुने रहेछ यो DSLR जत्रो। कतिमा किनेको भन्दै थियो यो?
यो फोन राम्रै रहेछ नि त।
70 कतिमा किनेको भन्दै थियो?
यो आइफोनै हो।
आइफोन होइन, अर्को उयो खोइ के सेट हो, हेरेको छैन, पछाडि ल्याएको होला। जुम चाहिँ दामी लाग्यो मलाई।
जुम ठिक रहेछ, धेरै तान्दो रहेछ नि त नि। अरे उहाँको पनि
प्रतिस्पर्धीहरूको लाइन लागिरहेछ। मलाई खेल्नु मन थियो कि कहाँ हो खेल्नु होइन, अल्छी लागिरहेको, चिसो न चिसो पानी छ।
ज्वरो आयो भने
यत्रो लङको यति नजिक आउनु भने त राम्रो हो नि।
राम्रो हो नि,
फेरि क्लियर आउँछ, झ्यार झ्यार आउँदैन नि त।
क्लियर छ।
त्यति झ्यार झ्यार आउँदैन, यो हात हल्लेर मात्रै हो कि।
होइन, धेरै क्लियर छ नि यतिको त।
हामी सन्दकपुर जाँदाखेरि एउटा क्यामेरा यस्तो बोकेको थियो कि के भन्छ हिमाल चढ्दा पनि के भन्छ, ए हिमाल चढ्दा भन्नाले के भन्छ हिमाल चढ्ने मान्छे देखिदिन्छु भन्ने खालको च्यालेन्ज गर्थ्यो क्या। त्यो फोटोहरू मेरोमा छ कि। अब यति टाढो भनेको थोरै टाढो हो त यो, एउटै चिनिँदैन होइन, अब मान्छे मान्छे नै चिन्ने गरी नै आउँछ नि यतिको त लगभग ज्यान हेरेर उयो गर्दा
टाढो हो नि, चिनिन्छ।
ए अनि यतिको त लगभग चिनिन्छ।
चिनिन्छ नि।
यहाँको भयो अगाडि अर्को निस्क्यो बाहिर, सुभाष लुङ्गा पऱ्यो पानीमा। फेरि ऱ्याम के अरे उयो इन्टरनल स्टोरेजहरू धेरै रहेछ।
कहाँ गएर आएको तिमीहरू?
सिगरेट खाइन्छ?
म त
छोड्नु हो।
म त थुप्रो भइसक्यो नि।
जाल हान्दै हुनुहुन्छ उहाँ पछाडि, फिसरम्यान हुनुहुन्छ उहाँ चाहिँ।
चुरोट छ तिमीहरूसँग?
जालमा माछा कति पार्नुहुन्छ त्यो थाहा छैन, तर पनि जाल चाहिँ हानेर के भन्छ सक्सेसफुल तान्दै हुनुहुन्छ।
नजिकबाट त कस्तो यहीँ जाल हाने जस्तो देखिरहेको क्या।
पौडी खेल्दैन कोदोमा? पौडी
दुईजनाहरू तिनजना प्रतिस्पर्धीहरू एकदमै गलेर थकित अवस्थामा आउँदैछन्।
अहिले झन् के झन् हान्नु भने है, एकैछिन टिप पुग्छ होला होइन।
यहाँ साइडमा त पुगिहाल्छ नि एकैछिनमा। अनि के गर्दै हुन्छ दाइ आजकल?
ए त्यत्तिकै भाइ, घरतिर बसेको छु, पानीले गर्दा ड्युटी जानै पाइएको छैन।
ल जति आउँछ त्यति जुम गर्दै जानु पऱ्यो।
तल जो धेरै गहिरो छ, गहिरोमा चाहिँ
गइरहेको छ नि। यसको फिक्स चाहिँ कसरी गर्छ त्यो चाहिँ मलाई थाहा भएन। जस्तो जुमिङ गरेर जुमिङमै फिक्स राख्ने क्या। आफ्नो यत्तिकै खिचिराखौँ। कति 21 मिनट भइसकेको छ पानीमा खेल्यो।
21 मिनट बिहानदेखि नै घर गएको छैन कि भाइ लुगाको?
छैन रहेछ। म त अघि भर्खरै आएको नि त, कालेसँग आएको थिएँ।
ए
काले घर गइसक्यो होला। याक त